नमस्कार साथीहरू, आज भाद्र महिनाको 9 गते, भाद्र महिनाको दोस्रो हप्ताको दोस्रो दिन पनि आज बजार चाहिँ रातोमा नै बन्द भएको छ। ल अब हामी सुरुमा चाहिँ बालेन सरकारको नियुक्ति र नेप्सेको पर्फर्मेन्सबाट आजको नेप्से एनालाइसिसको हामी सुरुवात गरौँ है त। बालेन सरकारको नियुक्ति भनेको 27 मार्च 2026 मा भएको थियो। उनी पीएम भएका थिए। यो 29 तारिकमा बजार खुलेको थियो, आइतबारको दिन परेको थियो त्यति बेला। त्योभन्दा अगाडि चाहिँ बजार बन्द थियो। आइतबारको दिनमा चाहिँ एकदम नै ठुलो हल्ला थियो, अब बालेन नियुक्त भइसकेपछि त बजार अल टाइम हाईमा जान्छ भन्ने थियो। तर त्यसको विपरीत चाहिँ सरकारलाई लगानीकर्ताहरूले विश्वास गरेनन् र त्यसपछि चाहिँ राष्ट्रको सरकार आएकै दिन करिब करिब 71 अङ्कको गिरावट आएको थियो। त्यसपछि ठुलो गिरावट भयो अनि सानो पुलब्याक भयो, गिरावट हुँदै सानो पुलब्याक हुँदै हुँदै गएर नेप्से चाहिँ एकदम एक्सट्रिम बियरिस चरणमा प्रवेश गर्यो। त्यति बेलासम्म चाहिँ नेप्से यो ठाउँमा आउँदासम्म चाहिँ 14.26%को गिरावट थियो। त्यो भनेको एकदम नै ठुलो गिरावट हो यो। यस्तो भनेको चाहिँ एकदम महामारीमा, भूकम्पमा, बाढी पहिरो जस्ता कुराहरू आएर खानै नपाउने, खाना नै खोसाखोस गर्नुपर्ने अवस्था आएको अवस्थामा चाहिँ मात्रै यस्तो हुन्छ भनेपछि लगानीकर्ताहरूले त्यही अवस्थासँग चाहिँ अहिलेको सरकारको निर्माणलाई तुलना गरेका देखिन्छ। कुनै सेन्टिमेन्ट छैन, प्यानिकनेस छ। 14%बाट थोरै चाहिँ अलिकता अलिकति आन्दोलनको कुरा गरिसकेपछि बालेन आफै सक्रिय भएपछि अलिकता थोरै पुलब्याक चाहिँ आयो। पछि फेरि अर्थमन्त्री चाहिँ बोल्न थालिहाले, नेगेटिभ नेगेटिभ बोल्न थालिहाले। उनले बजार बढेको रुचाउँदै रुचाउँदैनन्, त्यसपछि नेगेटिभ बोल्न थाले। बोलिसकेपछि अहिले चाहिँ बजार चाहिँ के छ भन्दाखेरि अलिकता सुधार भएको बजार फेरि चाहिँ यही 342.70 अङ्कले घटेर 11.68% अर्थात् यही 14%कै हाराहारीमा फेरि पुर्याइदिइसकेका छन् अर्थमन्त्रीले है त बजारलाई। भनिसकेपछि 151 दिन भएछ राष्ट्रसभा सरकार भएको र 103 दिन काम गर्यो राष्ट्रसभा सरकारले र यहाँ पनि क्यान्डल 103 दिनको क्यान्डल छ भने चाहिँ एक्सट्रिम गिरावट चाहिँ 14.26%मा भएकोमा अलिकता सुधार भएर अहिले फेरि यही 14%कै हाराहारीमा पुग्न थालिसकेको छ। 11.68%को गिरावट छ भने चाहिँ गिरावट अझै ठुलो हुन सक्ने खतरा मोलिएको छ अर्थमन्त्रीको कारणले गर्दाखेरि। लगानीकर्ताहरूले फिट्टिकै रुचाएको देखिँदैन। यद्यपि नेप्से चाहिँ यसरी बढ्छ पनि यसरी घट्छ पनि भन्ने गरिन्छ र घट्दै गर्दाखेरि अबको नेप्सेको चाहिँ यात्रा चाहिँ कहाँसम्म हुन्छ त? अब नेप्से चाहिँ कहाँसम्म आउने हो? 2540मा आउने हो कि अथवा 2480सम्म मात्रै आएर फर्किने हो कि अथवा यो ठाउँ समय फर्किन्छ त भन्ने कुराको हामी आज नेप्सेको एनालाइसिस गर्नेछौँ र सेक्टरहरू पनि हेर्नेछौँ। अब सुरु गरौँ हामी आजको नेप्से अपडेटबाट। 0.20% अर्थात् 5.30 अङ्कले घटेर 2594.27 अङ्कमा बन्द भएको छ। ल आज बजार खुलेदेखि अन्तिम समय नै पुरै सेलिङ प्रेसर नै हाबी छ। आज 79 कम्पनीको मूल्य बढेको छ, 186वटा कम्पनीको मूल्य घटेको छ, 12वटामा कुनै परिवर्तन भएन। आज टप गेनरमा एसएपिआइएल, क्रेस्ट, नाडेप, इसिएल, केएचपिएल छन्। त्यस्तै गरेर टप लुजरमा डिएलबिएस, नबिलको डिबेन्चर, सिएसवाई, युएसएलबी, आरएलइएल छन्। टप टर्नओभरमा मकर, आरएसएमएल, एसओएचएल, एसएमएचएल, रिडी छ। त्यस्तै टप भोल्युममा मकर, रिडी, एकेजेसिएल, मकर, रिडी, एकेजेसिएल, एसएमएचएल, एसओएचएल छ। टप ट्रान्सकेसनमा एमइपिडिएल छ, एसजिएचएल, एमइपिडिएल, एसजिएचएल, मकर, एसएमएचएल र एसओएचएल छ। मार्केट समरी हेर्दाखेरि आज 4 अर्ब 10 करोड 97 लाख 51 हजार 730 रुपियाँ 03 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। सब इन्डेक्स हेर्दाखेरि आज डेभलपमेन्ट ब्याङ्क र नन लाइफमा सामान्य हरियो छ भने अरू सबै सेक्टरहरू एकदमै रातो भएको छ। आजको म्याक्सिमम प्रेसर भनेको finance, hotel sector, hydro power sector, त्यस्तै गरेर ट्रेडिङ इन्डेक्स देखिन्छ। ब्रोकरको समरी हेर्दाखेरि आज 38 नम्बरले एकदम हेभी सेलिङ गरेछ, 58बाट बाइङ नै छ, 42बाट बाइङ छ, 64बाट सेलिङ छ, 49बाट बाइङ छ, 45बाट सेलिङ छ, 34बाट बाइङ छ, 62बाट सेलिङ छ, 48बाट बाइङ छ, 44बाट बाइङ छ। छवटा ब्रोकरले बाई गर्दै गर्दा चारवटाले सेल गरेको देखिन्छ भने चाहिँ ब्रोकरहरूले चाहिँ बाइङतिर नै बजार घटाएर बाइङ गरेको हो भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ है त। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौँ। नेप्से अब सुपर ट्रेन्डमा सेल सिग्नल आइसकेपछि र फिबोनाकी 61%भन्दा तल झरिसकेपछि बजारले आज पनि घट्दो ट्रेन्डलाई समातिरहेको छ।
अब हिजो हामीले क्यान्डल स्टिक प्याटर्न सबै पर्सपेक्टबाट एनालाइसिस गर्दाखेरि यही 2570को एरियामा आएर मात्रै बजार फर्किन सक्छ भनेर एनालाइसिस गरेको थियौँ र त्यही एनालाइसिस नै आज कन्टिन्यू छ र बजार चाहिँ त्यही अनुसारै आज पनि घटेको छ। ल, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि अब पिओसीभन्दा धेरै तल आइसक्यो बजार। अब बिचबाट फर्किने कुरा हुँदैन होइन, बिचबाट फर्किने कुरा हुँदैन भनेपछि यो लेभलसम्म टच गर्न आउन सक्छ। त्यो भनेको 2540को लेभलसम्म आउँछ भनेर यसले भन्छ। लगभग चाहिँ त्यही 2540को लेभलबाट बजार चाहिँ फर्किन सक्ने देखिन्छ। वाइकअप थ्योरीबाट त अब नेप्सेले यस्तो स्प्रिङ बनाउन आयो भने चाहिँ 2480तिरै आउने हो होइन। यस्तो स्प्रिङ बनाउन आयो भने 2480तिरै आउने हो र स्प्रिङ बनाएन भने यो लेभलमा यसरी जाने हो। योबाट 2540बाटै बढेर माथि जान सक्छ है नेप्से, यो कुरा चाहिँ देखिन्छ। यति हेरौँ अहिलेलाई अब त्यस्तो छैन, बजार चाहिँ 2540सम्म आउन सक्ने नै देखिन्छ। अब हामी आज सेक्टर हेरौँ है त। ल, ब्याङ्कलाई वाइकअप थ्योरीबाट हेर्दाखेरि यो लास्ट पोइन्ट टु सपोर्ट हो होइन। अब अहिले 1437मा छ, 1411भन्दा तल आएन भने यसरी चाहिँ यो ब्याङ्क चाहिँ यो माथि चाहिँ जान सक्छ भन्ने छ। ब्याङ्क चाहिँ पोजिटिभ छ, डी फेजमा छ भने चाहिँ ई फेजमा पुग्नुको लागि नजिक नजिक छ। ब्याङ्क चाहिँ त्यति नेगेटिभ भइसकेको छैन। आज 3 ब्ल्याक क्रोज चाहिँ बनेको छ, एकदम नेगेटिभ चाहिँ हो, तर चाहिँ यो लेभलभन्दा तल चाहिँ नआउँदासम्म हामी चाहिँ ब्याङ्कमा पोजिटिभै हुनुपर्ने हुन्छ। भनेपछि अबको क्यान्डल चाहिँ एउटा रातो क्यान्डल बने पनि त्यसपछिको क्यान्डलहरू चाहिँ फेरि चाहिँ हरियो क्यान्डल बनेर माथि जानुपर्ने हुन्छ। यस्तो खालको चाहिँ बन्यो भने यो चाहिँ राम्रो हुनसक्छ है। पोइन्ट ब्याङ्कले यसको चाहिँ लोलाई ब्रेक गरेको हो, तर यसले चाहिँ यो हरियो क्यान्डलको विकलाई चाहिँ ब्रेक गर्न सकेको छैन। योभन्दा तल नआउँदासम्म चाहिँ यो बाटै फर्किन्छ कि भन्ने आशा चाहिँ गर्नुपर्ने हुन्छ। भन्दा तल आयो भने यो लेभल अथवा यो लेभलभन्दा पनि तल आयो भने यो लेभलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क आउन सक्छ। अब नेप्से घट्दो क्रममा छ भने चाहिँ यो मात्रै बढ्ने कुरा भएन, नेगेटिभ छ कन्टिन्यू 2, 4, 6वटा क्यान्डल एक हप्ताको क्यान्डल चाहिँ नेगेटिभ बनिसकेको छ। लो रिजेक्सन बनाएर माथि चाहिँ अलिकता फर्किने जस्तो गरेको छ भनेपछि यो चाहिँ यसरी माथि जान्छ कि भन्ने कुरा चाहिँ देखिएको छ। होइन भने यसलाई ब्रेकआउट गर्यो भने यो लेभलसम्म चाहिँ आउन सक्ने देखिन्छ डेभलपमेन्ट ब्याङ्क। ल, फाइनेन्स चाहिँ अब यो ठाउँमा सपोर्ट थियो, यहाँ चाहिँ हिजो ब्रेकडाउन दिएको थियो भनेपछि आज तलै सस्टेन भयो भनेपछि अब यहाँ आउला, यो ठाउँमा अलिकति सपोर्ट छ, योबाट थोरै बढेर यहाँसम्म जाला। त्यसपछि फेरि अल्टिमेटली यसको चाहिँ यो लो भनेको सपोर्ट भनेको यसको यो लेभल छ, यो लेभलमा मात्रै आएर यसरी माथि जान सक्ने देखिन्छ। फाइनेन्स अहिलेलाई एकदम नै एक्सट्रिम बियरिसमा प्रवेश गरेको देखिन्छ है त। ल, होटल सेक्टरको पनि क्यान्डलस्टिक प्याटर्न नेगेटिभ देखिएको छ। यसले चाहिँ योलाई ब्रेक डाउन गरिसकेपछि तलै सस्टेन भएको छ भने अब होटल सेक्टर पनि यो ठाउँमा चाहिँ आउने नै देखिन्छ। अब यो ठाउँमा आएर अलिकता यहाँसम्म आएर यहाँसम्म जाने, अनि त्यसपछि गएर यो चाहिँ फेरि यो अल टाइम लोमै आएर मात्रै यसरी माथितिर जान सक्ने देखिन्छ होटल। अब यो ठाउँमा हेरौँ कस्तो चाहिँ रियाक्सन गर्छ होइन। यसलाई चाहिँ ब्रेकडाउन गर्न सकेन, माथितिर जाने हो भने चाहिँ यसले चाहिँ यसरी जानुपर्ने हुन्छ र यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। ल, म्यानुफ्याक्चर चाहिँ यो ठाउँमा साइडवेज बसिरहेको छ, यद्यपि यसलाई चाहिँ ब्रेकडाउन गर्न सकेको छैन, क्यान्डलहरू नेगेटिभ बनाएको छ, तल तल झरिरहेछ भने चाहिँ यो लेभलसम्म आउन सक्छ। म्यानुफ्याक्चर चाहिँ यो लेभलसम्म चाहिँ झर्न सक्छ। यो लेभलबाट पनि तल झऱ्यो भने त्यसको खसाइ ठुलो हुन्छ। यद्यपि यो लेभलबाट माथि बढ्न थाल्यो भने अलिकता राम्रै पुलब्याक पनि हुनसक्छ है। म्यानुफ्याक्चरमा अहिले चाहिँ साइडवेज बसेको छ। लाइफ इन्सुरेन्सले सपोर्टलाई क्लियरली ब्रेकडाउन दिइसकेको छ होइन। आज फेरि चाहिँ तल्लो लेभलमा आएर यो चाहिँ तिनवटा शक्तिशाली बियरिस क्यान्डल बनेका छन् भने चाहिँ यो चाहिँ क्लियरली नेगेटिभ भइसक्यो। अब हामीले यहाँ चाहिँ हरियो क्यान्डल खोजेको थियौँ, क्यान्डल बनाएन र हामीले चाहिँ बाई अपर्च्युनिटी पनि खोजेका थियौँ, ठुलो रिवार्ड आउँछ भन्ने पनि सोचेका थियौँ। र अर्को कुरा चाहिँ अब यहाँ क्यान्डल हरियो नबन्नेसम्म बाई गर्नु हुँदैन पनि भनेका थियौँ, भनेपछि हरियो क्यान्डल पनि बनेन, तलतिर ब्रेक डाउन गर्यो भनेपछि यस्तो अवस्थामा हामीले चाहिँ योबाट निस्किनुपर्छ भनेर पनि भनेका थियौँ। भनेपछि अब यसको यात्रा भनेको यो तल्लो लेभलसम्म हुनसक्छ, यो लेभलसम्म, अथवा एकदम एक्सट्रिम बियरिसमा गयो भने यो लेभलसम्म पनि आउन सक्छ है त। यो लेभलसम्म पनि आउन सक्छ। अब लाइफ इन्सुरेन्स यस्तो गरेर यहाँ जाने, अनि अलिकति माथि गएर जस्तो गर्ने, अनि यहाँ आएर मात्रै यसरी चाहिँ यो लेभलसम्म पुग्ने हुनसक्छ। लाइफ इन्सुरेन्सको चाहिँ यो चाहिँ डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा बुझियो है त। यो माथिको पार्ट भनेको डिस्ट्रिब्युसन रहेछ, यहाँबाट किनिसकेपछि यसरी यहाँ चाहिँ पुरै डिस्ट्रिब्युसन गरेर तल आयो भन्ने कुरा बुझिन्छ। लाइफ इन्सुरेन्समा चाहिँ अब यसको चाहिँ यो लेभलसम्म नै आउन सक्ने देखिन्छ लाइफ इन्सुरेन्स। लाइफमा पनि नन लाइफ अहिलेसम्म नेगेटिभ छैन, सपोर्ट जोनमै छ। सपोर्ट जोनबाटै फर्क्यो भने यो लेभलसम्म पुग्न सक्छ कि भन्ने हो।
हैन। यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने राम्रै र्याली आउँछ, योसम्मको र्याली आउन सक्छ। होइन भने अब यसलाई तलतिर ब्रेकडाउन गऱ्यो भने यो तलैतिरको यात्रा हुन्छ नन लाइफको पनि। हाइड्रो पावर हेर्ने हो भने हाइड्रो पावरको यो बुलिस यात्रा योबाट टुङ्गाएको थियो हाइड्रो पावरले, त्यसपछि एकदम तल झऱ्यो। तल झरिसकेपछि एउटा सपोर्ट जोनमा आयो, तल झरिसकेपछि एउटा यो सपोर्ट जोनमा आयो, सपोर्ट जोनबाट थोरै बढ्ने कोसिस चाहिँ गर्यो र अहिले चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ यो ट्रेन्ड लाइनलाई यसले चाहिँ एकदम नै रेस्पेक्ट गरेर बसिरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सकेको छैन हैन, यो ठाउँबाट पनि ब्रेकआउट गर्न सकेन, यो ठाउँमा पनि ब्रेकआउट गर्न सकेन र अहिले चाहिँ यहाँ साइडवेज बसिरहेको थियो। आज चाहिँ अलिकता नेगेटिभ क्यान्डल बनाएको छ हाइड्रो पावर सेक्टरले। हाइड्रो पावर सेक्टरले यो लोको आसपासमा आएको छ भने चाहिँ अब भोलि तल झर्छ भने हाइड्रो पावर सेक्टर फेरि यो तलै आउँछ हैन। हाइड्रो पावर सेक्टर फेरि यहाँबाट तल आउने अनि त्यसपछि यहाँसम्म जाने अनि यस्तो बन्ने, यही ट्रेन्ड लाइनबाटै खसेर फेरि हाइड्रो पावर सेक्टर पनि यो लेभलमा आएर मात्रै अनि यसरी माथितिर जाने हुनसक्छ। यो कुरालाई ध्यान दिनु पर्यो। होइन यसलाई ब्रेकआउट गरेर यसरी माथि जान्छ भने चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने फेरि यहाँसम्म पनि पुग्न सक्छ। अहिलेलाई तत्काललाई पोजिटिभ सिनारियो छैन नेप्सेमा। अब पोजिटिभ सिनारियो नभएको कारणले माथितिर बढ्ने भन्दा पनि तलतिरै आउन सक्ने सम्भावना देखिन्छ। कम्तीमा पनि यो लेभलसम्म चाहिँ आउन सक्छ हाइड्रो पावर सेक्टर चाहिँ अब है नेप्से गर्दै जाँदाखेरि। यहाँ चाहिँ माइक्रो फाइनेन्समा एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। यहाँ ग्रिन क्यान्डल राम्रो क्यान्डल बन्यो भनेपछि भनेर भनेका थियौँ, तर यहाँ क्यान्डलै बनेन, बाई गर्ने अपर्च्युनिटी नै दिएन हामीलाई। भनेपछि यसले तलतिर ब्रेक डाउन गरिसकेको छ भनेपछि अब यसको चाहिँ सपोर्ट कतातिर छ त्यो खोज्नुपर्ने हुन्छ हामीले। अब यसको सपोर्ट भनेको अलिकता ठुलो राम्रो सपोर्ट भनेको यो लेभलमा छ, यो लेभलको सपोर्ट छ भनेपछि यो लेभलसम्म चाहिँ माइक्रो फाइनेन्स चाहिँ झर्न सक्छ। यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्नु पर्यो। माइक्रो फाइनेन्स अलिकता ठुलो फल चाहिँ हुनसक्छ है, यसले ब्रेकडाउन दिइसकेको छ, यो लेभलसम्म चाहिँ आउन सक्छ। यो यस्तै गरी एकैचोटि नआएर यो चाहिँ यस्तो गर्ने अनि यस्तो यस्तो बस्ने होइन, यस्तो यस्तो बस्ने अनि फेरि यस्तो यस्तो बस्ने गर्दै चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ। अदर सेक्टर पनि त्यति पोजिटिभ छैन। यद्यपि अब यो लेभललाई ब्रेकडाउन नगर्दासम्म यस्तो स्ट्रक्चर बन्दैन, यो लेभलभन्दा तल चाहिँ आउनु भएन है त। यो लेभलभन्दा तल आएन भने अब यहाँबाट फेरि बढेर माथि पनि जान सक्छ है। यो लेभलभन्दा तल आएन भने यहाँबाट राम्रो ग्रिन क्यान्डल बन्यो भने फेरि माथितिर पनि जान सक्छ। तर यो लेभललाई ब्रेकआउट गरेर तल आयो भने यसको स्ट्रक्चर चाहिँ यही भएरै तल्लो लेभलसम्म चाहिँ आउने हो है त। इन्भेस्टमेन्ट सेक्टर चाहिँ यहाँ एकदम नै डिस्ट्रिब्युट गर्यो। डिस्ट्रिब्युट गरिसकेपछि यसले चाहिँ यसलाई ब्रेकडाउन पनि दियो तल र अहिले चाहिँ तलै सस्टेन भएको छ, थोरै पुलब्याक भयो भनेपछि अब इन्भेस्टमेन्ट सेक्टर माथि जान सक्ने देखिँदैन। यो चाहिँ अब यो तल्लो लेभलसम्मै आएर मात्रै माथि जाला, यो लेभलसम्म जाला भनेपछि अब एकैचोटि त्यसरी चाहिँ आउने होइन। अब यो लेभलमा आउला होइन, अलिकता यो लेभलमा आएर के होला, यहाँसम्म आउला, यो लेभलसम्म आएर फेरि यहाँबाट पुलब्याक देला, पुलब्याक दिएर फेरि तल्लो यो लेभलसम्म आउला होइन, अनि मात्रै यसरी चाहिँ यहाँ जाला, यहाँबाट गएर डबल बटम बनायो भने चाहिँ मात्रै यसरी माथि जाला होइन, यस्तो होला। ट्रेडिङ इन्डेक्सको अब यो नेगेटिभ छ क्यान्डलहरू तर सपोर्ट लेभलमा छ भने चाहिँ हामीले अपेक्षा गरेको जस्तो बिबिसीले बढ्दै बढ्दै गएर माथितिर पुग्ने भइदिएको भए नेप्से पनि प्रेसर हुन्थ्यो। तर यही बिबिसीलाई नै प्रयोग गरेर के गरिरहेछन् भन्दा नेप्सेलाई चाहिँ अलिकता बढाउने किन्ने र अलिकता घटाउने फेरि किन्ने गर्दै गरिरहेको हुनाले बिबिसीले पनि मुभ लग्न सकेको छैन। बिबिसीले मुभ नलगेसम्म ट्रेडिङ इन्डेक्सले नै मुभ लग्दैन। यो नेगेटिभ पनि हुन दिएको छैन, यसलाई पोजिटिभ पनि हुन दिएको छैन, यसैको प्रयोग गरेर नेप्सेमा खेलिरहेको देखिन्छ है त। ल अब हामी नेप्सेको कन्क्लुजन निकाल्नतिर लागौँ। आज एउटा सानो क्यान्डल बन्यो, अब अर्को दिन चाहिँ 5 अङ्कले घट्ला, अर्को दिन चाहिँ 4 अङ्कले बढ्ला, अनि फेरि चाहिँ उनीहरूले एउटा चाहिँ यस्तै ठुलो क्यान्डल बनाइदियो भने यो चाहिँ तल्लो लेभलमै आउन सक्ने देखिन्छ। नेप्से अहिले तत्कालको लागि माथि जान सक्ने देखिँदैन है त। माथि जानको लागि एकदमै ठुलो बुलिस क्यान्डल बन्नुपर्ने हुन्छ, पोजिटिभ सेन्टिमेन्ट केही बन्नुपर्ने हुन्छ, न्युज आउनुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गरेर माथि गएपछि मात्रै हो, होइन भने नेप्सेले चाहिँ तलतिरको यात्रा बनाएको छ। अल्टिमेटली हामीले भनेको 2540 एरिया अथवा 2480 एरियासम्म मात्रै आयो भने नेप्से चाहिँ माथि जान सक्छ। अहिलेलाई बुलिसतिरको यात्रा चाहिँ कम्प्लिटली पज भएर बियरिसतिरको चाहिँ यात्रा सुरु भएको छ र एक्सट्रिम बियरिसमा प्रवेश गरिसकेको छ नेप्से। यो कुरा चाहिँ एरोनले पनि त्यही भनिरहेको छ, सेलरहरू एकदमै हाबी छन्, 70 भन्दा माथि छ भन्ने कुरा छ भने बाईले आज सामान्य अलिकता खरिद गरेको जस्तो देखिन्छ, संस्थागत लगानीकर्ताहरूले नै बेचिराखेको देखिन्छ एरोन इन्डिकेटरबाट। ल हस्त साथीहरू, आजको भिडियो यहीँ अन्त्य गरौँ।
भोलिको भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई नमस्कार, धन्यवाद।